धन्यवाद गर्छु। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले यस्तो महान काम गर्नुहुने शक्तिको मालिक, महिमाको मालिक, परम धन्य परम ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। हृदयबाट अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएको सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत सबै ईश्वरले चुन्नुभएका, पवित्र पार्नुभएका परमेश्वरका पवित्र अनि निर्दोष सन्तानहरूमा एकै मुष्टमा शिर झुकाई नम्र नमन गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिला पहिला महिनामा एक दिन लिडर सत्सङ्ग हुने गर्थ्यो, तर आज प्रत्येक मङ्गलबार लिडर सत्सङ्ग हुने गर्दछ। हेर्नुहोस् त, परमेश्वरलाई धन्यवाद। प्रत्येक मङ्गलबार, प्रत्येक सोमबार विभिन्न शाखाबाट परमेश्वरको महिमामा उपस्थित हुनुहुन्छ। अनि यस्ता यस्ता गवाईहरू परमेश्वरले पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि उत्तरसम्म हरेक ठाउँमा परमेश्वरले चुनेर राखेका सन्तान अनि आफूले गर्नुभएको चिन्ह चमत्कारका कामहरू आज यस्तो आनन्दसँग परमेश्वरबाट सुन्न पाएका छौँ। धन्य पिता हजुरलाई यो महान महिमाको लागि एकदमै हृदयबाट एकदमै धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यति खुसी लाग्छ, यति आनन्द लाग्छ, प्रत्येक समय यति उत्साहित भइन्छ। प्रत्येकद्वारा यस्ता सामर्थ्य सामर्थ्य गवाईहरू सुन्दा अनि पर्फेक्ट सबै मलाई याद आउँछ। सिन्धुपाल्चोकमा महिमाको लागि 2 हप्ता अगाडि मात्रै पुगेका थियौँ। त्यो स्थानमा आउनुभएको प्रमुख अतिथिले बताउनु भएको त्यो शब्दले पनि म यति उत्साहित भएँ होइन। सबै 101 यति पर्फेक्ट, यति पर्फेक्ट कसरी हुनुहुन्छ, यसरी यस्तो बोल्ने कसरी हुनुहुन्छ, कसरी सम्भव छ भनेर अचम्म मान्नुभएको थियो हाम्रो प्रमुख अतिथिज्यू। त्यस्तै आज सब पर्फेक्ट, किनकि परमेश्वरको लिनुभएको छ। परमेश्वरको ज्ञान लिनेहरू, परमेश्वरको बुद्धि लिनेलाई परमेश्वरले बुद्धिमान मानिससँग तुलना गर्नुभएको छ। आज ती प्रमाणहरू परमेश्वरले प्रकट गर्नुभएको छ, तुलना गर्नुभएको छ बुद्धिमान मानिससँग। किनकि ईश्वरको बुद्धिलाई, ईश्वरका ज्ञानलाई, ईश्वरका विचारलाई, ईश्वरको मार्गलाई, ईश्वरको सोचलाई, ईश्वरको भाषा बोलीलाई, ईश्वरको मनको नयाँ नयाँ प्रोजेक्टलाई आफ्नो हृदयमा राख्नु भएको छ अनि बोल्नु भएको छ। परमात्मा पिताले दुईटा कान दिनुभएको छ, तर मुख एउटा दिनुभएको छ। त्यसैले ईश्वरले यही ईश्वरको सृष्टिबाट पनि हामी सिक्न सक्छौँ। कान दुईटा छ धेरै सुन, मुख एउटा छ थोरै बोल, तर बोलेको मेरो तर्फबाट मात्रै होस्, मेरा शब्द मात्रै होस्, मेरा आत्मिक योग्यता मात्रै होस्। कान दुईटा छ धेरै सुन, मेरो तर्फको सुन, मेरो राज्यको सुन, मेरो आत्माको सुन, तर बोल के त मेरो सन्तान सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। मेरो सन्तानमा यस्ता गुणहरू भरिएको हुनुपर्छ।
जबबाट ग्रहण गर्यौं पिताको वचनलाई, पिताको आत्मालाई ग्रहण गर्यौं, परमेश्वर मेरो पिता हुनुहुन्छ, उहाँको पुत्र येशू मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ। परमात्मा पिताले येशू गुरुलाई मरेकोहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि जीवित राज्यमा, जीवित सोचमा, जीवित मनमा, स्वर्गका मन विचारमा जीवित पारिसक्नु भएको छ। म जीवितमा छु, म आनन्दमा छु, म उत्साहिततामा छु, म धैर्यतामा छु, म प्रेममा छु। परमात्मा धन्यवाद। आज यस्ता यस्ता गवाही घोषणा गर्ने योग्य परमेश्वरले बनाउनु भएको छ। त्यसैले मेरो सन्तान, तिमीहरूले पहिलो कुरा यो जान, यो कुरा जान, सुन्नमा छिटो। अहिले वचन आएको छ, कहाँ कसले के गरेको छ, कहाँ के नै, सुन्नमा छिटो, टाँसो मन, मैले टिप्नुपर्छ, मैले लिनुपर्छ। किनभने विश्वास गरेपछि, वचन लिएपछि फाइदा आफ्नै त हो नि, होइन र? आज विश्वास गरेको फाइदाका गवाही हेर्नुहोस् त, कति धेरैजनाले बताउन पाउनुभयो। त्यस्तै गरेर फाइदा तपाईँ हामी सबैले, स्वर्गका फाइदा, स्वर्गका लाभहरू तपाईँ हामी सबैले पाएका छैनौँ र? अनि विश्वास गर्यौँ, लाभ पायौँ, कसको द्वारा? परमेश्वरद्वारा। यति उत्साहित भएँ म। हाम्रो पूर्वी रुकुमबाट आउनुभएको सर हजुरले नि गवाही बताउनु भएको थियो। परमात्मालाई धन्यवाद, म्यामहजुर हुनुहुन्छ। यस्तो अवस्थामा आउनुभएको मलाई एकदमै याद छ त्यो दिन। परमात्मा धन्यवाद। त्यस्तो त्यो गोरुको काँध जस्तो छाला थियो, कस्तो गाह्रो, कस्तो दुःख अवस्थामा आउनुभएको थियो। जब पिताको राज्यमा आउनुभयो, आज जस्तो हुनपर्ने त्यस्तै छाला ईश्वरले देखाइदिनु भयो, परमेश्वरले प्रकट गरिदिनु भयो। यस्तो आशीर्वाद छ ईश्वरमा, यस्तो उन्नति छ ईश्वरमा, यस्तो महिमा छ ईश्वरमा। हेर्नुहोस्, मन दिएर हेर्नुहोस्। त्यसैले पिताले भन्नुभएको छ, मेरो सन्तानहरू दुईटा कान छ, धेरै सुन। मेरो सन्तानहरू एउटा मुख छ, मात्रै मेरा शब्द मात्रै बोल, कर्णप्रिय शब्द बोल, किनकि तिम्रो मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो सबैको मन उठ्ने, सबैलाई उठाउनेवाला शक्तिशाली वचन मात्रै निस्क्योस् सन्तान, ताकि त्यो वचनद्वारा, त्यो शब्दद्वारा गिरेको मन पनि हलक्क उठोस्, कमजोर भएका सोचहरू पनि, लत्रेका मनहरू पनि सर्लक्क उठोस्, बढोस्, ताकि तिमीले जति अरूलाई बढाउँछौ त्यति तिमीलाई झन् 1000 गुणा मैले बढाइरहेको छु। म तिमीसँगै छु, म तिम्रो लागि छु, तिम्रो लागि नै म हर समय हर बखत म उपलब्ध छु। मानिस यस्तो सामर्थ्य हुनुहुन्न, मानिस यस्तो अभाइलेबल हुनुहुन्न, यस्तो उपलब्ध हुनुहुन्न, जहाँ पनि जति बेला पनि जुन टाइम पनि उपलब्ध मानिस हुन सक्नुहुन्न। तर परमेश्वर जहाँ पनि जति बेला पनि हरदम हर पल परमेश्वर उपलब्ध हुन सक्नुहुन्छ। चाहे रातको 12 बजे होस्, चाहे 2 बजे होस्, चाहे 4 बजे होस्, हरेक समय उपलब्ध हुन सक्नुहुन्छ। मान्छे त्यस्तो क्यापेबल हुनुहुन्न, त्यो स्तरको हुनुहुन्न जहाँ पनि जति बेला पनि उपस्थित हुने। तर ईश्वर जहाँ पनि जति बेला पनि उहाँका कान हाम्रा प्रार्थनाका शब्दमा खुल्ला भइरहेको छ। उहाँका आत्माबाट निस्केका वचनद्वारा शक्तिशाली कामहरू प्रकट भइरहेको छ। धन्यवाद पिता, मलाई अझै बुद्धि दिनु, मलाई अझै ज्ञान दिनु। हिजो बुद्धि नै नभएका, योग्यता नै नभएका, निर्बुद्धि भएकाहरूलाई, योग्यतै नभएकाहरूलाई आफ्नो योग्यता भरिदिनु भयो, आफ्नो योग्यता थपिदिनु भयो, आफ्नो योग्यता हालिदिनु भयो। ज्ञानै नभएकाहरूलाई ज्ञानी बनाउनु भयो, बुद्धि नै नभएकालाई बुद्धिमान बनाउनु भयो, मनै नभएकालाई पनि मन भएको बनाउनु भयो, मन बिग्रेर।
टाढा भएकालाई पनि सही मनमा ल्याउनु भयो। घर बिग्रेर टाढा भएकालाई पनि आज घर सम्हालेर खाने एकदमै स्वस्थ जिन्दगी ईश्वरले दिलाउनु भयो। परमात्मा धन्यवाद। आज संसारको लागि प्रत्येक कुराको अलग अलग डाक्टर हुनुहुन्छ, तर हाम्रो लागि अलग अलग समस्याको एउटै डाक्टर हुनुहुन्छ। तपाईँको सम्बन्धको डाक्टर पनि ईश्वर बनाउनु, सम्पत्तिको डाक्टर पनि ईश्वरलाई बनाउनु, सही मनको डाक्टर पनि ईश्वरलाई बनाउनु, शरीरको इलाजको लागि नि ईश्वरलाई डाक्टर बनाउनु, मनको लागि, सोचको लागि, भाषा बोलीको लागि, आय स्रोतको लागि, परिवारको सम्बन्धको लागि, हरेक कुराको लागि ईश्वरलाई डाक्टर बनाउनु भयो भने एउटै डाक्टर जहाँ पनि जति बेला पनि उपलब्ध भएर च्वाट च्वाट काम ईश्वरले गरिरहनु भएको छ, काम भइरहेको छ। विश्वास निर्माण हुन्छ। त निर्माण भएको विश्वासलाई जति खराबीले हान्न खोजे पनि उसलाई दुख्छ, ऊ नष्ट हुन्छ, तर हाम्रो एक रौँ पनि हल्लिँदैन। त्यस्तो चट्टानभन्दा पनि अटल स्थानमा ईश्वरले आज बलियो दरिलो हृष्टपुष्ट बनाएर राख्नु भएको छ। धन्यवाद पिता। अझै के छ, अझै कति छ परमात्मा, आजको लागि के छ, अझै के राख्नु भएको छ? राम्रो राम्रो कुरा साँचेको छु भन्नुभएको छ, राखेको छु भन्नुभएको छ। चल्दै जानु, लिँदै जानु, बढ्दै जानु, परमेश्वरबाट पाउँदै जानु। बढ्नुहुन्छ नि, फाइदा आफैलाई छ। समय दिनुहुन्छ, फाइदा आफैलाई छ। मन दिनुहुन्छ, फाइदा आफैलाई छ। आउनु पर्यो जानु पर्यो भनेर मन खराब गर्नु यो जरुरतै छैन, त्यो त खराबीले गराउँछ। परमेश्वरको मन लिनेहरूलाई परमेश्वरको वचनको यति चाह हुन्छ, यति चाह हुन्छ, ताकि ईश्वरको काम चट चट प्रकट भइरहेको हुन्छ। परमात्मा पिता, तपाईँको सामर्थ्य, तपाईँको योग्यता आज प्र्याक्टिकल गरेका छौँ। आज तपाईँको सिफारिस पत्र बन्न पाएका छौँ। तिमी मेरा सन्तान हौ भनेर छाप लाएर सिफारिस पत्र बनाएर स्वर्गबाट संसारमा तपाईँ हामीलाई ईश्वरले ल्याउनु भएको छ। यो संसारलाई पनि स्वर्ग बनाउनलाई परमेश्वरले तपाईँ हामी सबलाई चुन्नु भएको छ। अब ईश्वरलाई खोज्नु, जबसम्म पाउन सक्छौ मलाई खोज, म नजिक हुँदा नै मलाई भेटिहाल। अधर्मीले आफ्नो विचार, दुष्टले आफ्ना खराबी कामहरूलाई त्याग गरोस् अनि मतिर सर्लक्क फर्कियोस्, तब मैले त्यसलाई सबै पापहरूबाट सित्तैमा क्षमा गरिसकेको छु, सित्तैमा पवित्र पारिसकेको छु। तिमी पापमा छैनौ, तिमी अधर्ममा छैनौ, तिमी रोगमा छैनौ, तिमी दरिद्रतामा छैनौ, तिमी कमजोरीमा छैनौ, तिमी सबलतामा छौ, तिमी सक्षम छौ, तिमी आनन्दित छौ, तिमी उत्साहित छौ। नडराऊ, किनकि म तिम्रो साथमा छु भन्नुहुने परमात्मा साथमै भएर साथमै भएको प्रमाणहरू पनि ईश्वरले कदम कदममा देखाइरहनु भएको छ। परमात्मा तपाईँलाई धन्यवाद। येशू मसीहको नाउँमा गएको शनिबार लमजुङमा महिमाको लागि पुगेका थियौँ, च्यानपाटा भन्ने ठाउँमा। त्यो ठाउँ पनि यति राम्रो लाग्यो मलाई, होइन, सुन्दर ठाउँ। जाँदै गर्दा मलाई एउटा परमेश्वरले यस्तो शिक्षा सिकाउनु भयो। परमात्मालाई धन्यवाद। जाँदै गर्दा त्यो बाटोको छेउछाउमा नकाटेका घाँसहरू सुकेर एकदमै बसिरहेको, सुकिरहेको, त्यो हिउँदमा एकदमै सुक्खा भएका ती घाँसहरू। तर जब परमात्मालाई धन्यवाद, पानीको बर्सात भयो, तब फेदफेदबाट नयाँ नयाँ घाँसहरू, कति राम्रा सुन्दर हरियाली घाँसहरू हरियाली भएर उम्रेका, हुर्किँदै गरेका, अनि ती सुकेका ती पुराना सुकेका ती घाँसहरू चाहिँ त्यो नयाँको जरामा, नयाँको फेदमा ती घाँसहरूद्वारा ती कुहिएर, ती ओइलाएका ती घाँसहरू, ती पुराना घाँसहरू चाहिँ नयाँ हुर्किँदै गरेका घाँसहरूको मल बनिरहेको मैले देख्न पाएँ। तब यति ठुलो शिक्षा लिएँ परमात्मा, जीवनका समस्या भनेको शिरमा होइन जरामा राख्ने हो। जसरी मललाई हामीले टुप्पोमा राख्दैनौँ, जरामा राख्छौँ, त्यस्तै जीवनका समस्यालाई यहाँ होइन पैताला मुनि राख्छौँ। तब त्यही निन्दाको कारण, त्यही सुकेका पुरानाको कारण, नष्ट भएकाको कारण, ती कुहिएकाहरूको कारण त्यसलाई मल बनाएर नयाँ घाँसहरू मौलाएर बढेको जस्तै समस्याहरू सबै पैताला मुनि पारेर त्यही समस्याकै कारण ईश्वरको राज्यमा मौलाउने योग्य पनि तपाईँ हामीलाई पिताले बनाइरहनु भएको छ। परमात्मालाई धन्यवाद। परमेश्वरले त्यसकारण पुरानो बितिसकेको छ, रोगहरू हटिसकेको छ, निन्द्राबाट बिउजने ठिक समय आएको छ। हेर, पुरानो नष्ट भइसक्यो, रोग समस्या नष्ट भइसक्यो, बाधा रुकावट नष्ट भइसक्यो, हालतहरू पाखा लागिसके। हेर, मेरा स्वर्गका कामहरू हरियाली महिमाहरू तिम्रो जीवनमा प्रकट भइसकेको छ। धन्यवाद गर, मन उठाऊ, विश्वास गर्दै जाऊ। तब दिएको समय खेर जाँदैन, गरेको विश्वास खेर जाँदैन, बोलेका सही भाषा अङ्गीकार अनुसारको प्रतिफल 1000% प्रकट गराएरै देखाउँछु। मन बढाएर हेर त, विश्वास गरेर हेर त, किनकि म तिमीसँग छु, किनकि म तिम्रो लागि छु, म तिम्रो सँगमा छु, म तिम्रो अङ्गमा छु भन्नुहुने परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमात्माले आज यस्तो सामर्थ्य कामहरू प्रकट गर्नुभएको छ। त्यसैले आज गरेका स्तुति आराधनाहरूलाई ईश्वरले सुन्नुभएको छ। अनि सुनेको अनुसार जवाब कहिले पाउला कहिले पाउला नै अहिले पाइसके। धन्य पिता भइसके। मन बनाउनु, मन उठाउँदै जानु, विश्वासमा बलियो हुँदै जानु। त्यसैले ईश्वरमा गरेको हरेक कुराको प्रतिफल 1000% पाइरहेका छौँ। त्यसैले स्तुति आराधना ईश्वरमा जान्छ। हाम्रा आराधना, हाम्रा स्तुति, प्रत्येक शब्द आराधना हो। आराधना भनेर अन्य केही गर्नुपर्ने, घन्टी बजाउनु पर्ने नै। संसारको घन्टी बजाउनुहुन्छ, संसारले सुन्नुहुन्छ। मनको घन्टी बजाउनुहुन्छ, ईश्वरले सुन्नुहुन्छ। त्यसैले मनको घन्टी बजाउनु ईश्वरमा, तब ईश्वरको जवाब परमात्माले 1000% दिइरहनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। मनदेखि गरेको विश्वास, मनदेखि गरेको प्रार्थना, मनदेखि जुटेको, मनदेखि दिएको यो समय, मनदेखि रोपेको बिउ, मनदेखि गरेको बोलेका हरेक असल आशिषका शब्दहरूको प्रतिफल 1000% पाइसकेका छौँ, पाइरहेका छौँ, पाइरहनेछौँ। मनदेखि बिउ रोप्छौँ, मनदेखि रोप्नु गर्नु पर्दो रहेछ। अरूले गरे मैले पनि गर्नु पर्दो रहेछ। रिसले, रागले, क्रोधले नै, मनदेखि गरेको हरेक कुराको प्रतिफल परमेश्वरको मनबाट हाम्रो जीवनमा प्रकट भइरहेको हुन्छ। जुट्न पनि मनदेखि, वचन सुन्छौँ पनि मनदेखि, विश्वास पनि मनदेखि गर्छौँ त ईश्वर परमात्माले तपाईँ हामीले मागेको, आँटेको, सोचेको, चिताएको भन्दा पनि अझै बढ्ता गरेर आशिषहरू पिताले दिइसक्नु भएको छ। परमेश्वरले प्रकट गरिरहनु भएको छ, दिइरहनु भएको छ, प्रकट गरिरहनु भएको छ। आज कति प्रकट।
गर्नुपर्ने ईश्वरले प्रकट गरिरहनु भएको छ। भोलि के के गर्नुपर्ने त्यो पनि तयारी छ, पर्सिको लागि पनि पुरा तयारी छ। अब परमेश्वर भन्नुहुन्छ, यसकारण चिन्ता नगर, कुनै कुरामा पनि चिन्ता नगर, कुनै कुराको पनि फिक्री नगर, कुनै खराबीसँग पनि नडराऊ, कुनै रोगसँग पनि नडराऊ, कुनै समस्यासँग पनि नडराऊ, कुनै कुराको पनि, छोराछोरीको, पति पत्नीको, बिजनेसको, व्यापारको, सफलताको, कारोबारको, वैदेशिक रोजगारको कुनै कुराको पनि फिक्री नगर, कुनै कुराको पनि चिन्ता नगर। चिन्ता गर्नुभन्दा पहिल्यै बरु तिमीहरूका सबै शब्दहरू, तिमीहरूको जीवनमा चाहिएका सबै कुराहरू धन्यवाद गरेर तिमीहरूका निवेदन स्वरूप मलाई पेश गर। तब तिम्रो समझले भ्याउन नसक्ने शान्तिले तिम्रो हृदयलाई, तिम्रो घरलाई, परिवारलाई, आय स्रोतलाई, हातमा भएका हरेक क्षेत्रमा गरेका काम कारोबारलाई, तिम्रा पिता पुर्खालाई दिएको देशमा मैले लगेर तिमीहरूलाई अझै सुरक्षित र आशिषित बनाइसकेको छु भन्नुहुने परमात्मा धन्यवाद गर्छु। येशू मसीहको नाउँमा तिमीहरूले मेरा आदेशहरूलाई, मेरा वचनहरूलाई यदि तिमीहरूले मनदेखि पालन गर्यौ भने तिमीहरूलाई संसारका सबै मान्छेहरूमध्ये उच्च तुल्याएको छु, उच्चमा राखेको छु सन्तान। मेरा आदेशहरूलाई मान्यौ भने, मेरा यी वचनहरूलाई पालन गर्यौ भने, मेरा यी वचनलाई हृदयमा सम्प्रेषण गर्यौ भने संसारका सबै मान्छेभन्दा तिमीहरूलाई मैले श्रेष्ठ तुल्याएको छु, उच्च तुल्याएको छु। तिमीहरू बाहिर जाँदा पनि आशिष, भित्र आउँदा पनि आशिष, गाउँमा जाँदा पनि आशिष, सहरमा जाँदा पनि आशिष, जहाँ जान्छौ आशिष आशिष भइसकेको छ। राम्रो देशमा जान्छौ आशिष, त देश अनुसार विकसित भएको छैन तर पनि मेरो आत्माबाट चल्छौ। विकसित नभएको देशमा पनि तिमीहरूलाई मैले सबै मानिसहरूभन्दा श्रेष्ठ तुल्याइसकेको छु सन्तान, उच्च तुल्याइसकेको छु सन्तान। तिमी जहाँ जान्छौ आशिष, तिमीहरूले हरेकलाई ऋण दिनेछौ तर तिमीहरूले ऋण लिने छैनौ। तिम्रा जीवनमा आएका मुद्दा, मामिला, अल्झो, सबै रुकावटलाई, तिमीहरूका जीवनका सबै अत्याचारको जुवाहरूलाई आजको यसै वचनबाट छिया छिया पारेर नष्ट पारिसकेको छु। तिमी यसै जितमा छौ, त्यसै जितमा छौ। तिम्रो पक्षमा जितको फैसला गरिसकेको छु। मलाई न्यायाधीश बनाऊ, मलाई वकिल बनाऊ, मलाई न्यायालय बनाऊ, मलाई आशिषको स्रोत बनाऊ, मलाई धनको स्रोत बनाऊ, मलाई धन बनाऊ। जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। ईश्वरलाई धन बनाउँछौ, ईश्वरमा मन रहन्छ। जब ईश्वरमा मन रह्यो भने तपाईँ हामीलाई कमाएर दिने मान्छे नभए पनि तपाईँ हामीलाई कमाएर दिने ईश्वर हुनुहुन्छ। पत्ता नै कहाँबाट जुटाउनुहुन्छ पिता, हजुरै हुनुहुन्छ। पितालाई स्रोत बनाउनु, मुठी खोल्नु, स्वर्ग खोल्नुहुन्छ तपाईँको लागि ईश्वरले। मलाई आय स्रोत नै मेरो मन खोलिदिनु, मेरो मुठी खोलिदिनु माग्नुहोस्। रोपेर हेर्नुहोस् त, मनदेखि गरेर हेर्नुहोस् त, प्रतिफल 1000% परमेश्वरले दिइसक्नु भएको छ। सबै भएका बाधा व्यवधानहरूलाई, स्रोतमा भएका बाधा व्यवधानहरूलाई, आर्थिकमा भएका किराहरूलाई पनि परमेश्वरले वचनै वचनद्वारा जब रोक्न सुरु गर्छौँ तब ती किरालाई नष्ट पारेर परमेश्वरले जिरोको जीवनलाई हिरो बनाएर देखाउनुहुन्छ। ईश्वरको बुद्धिलाई प्रयोग गरेर हेर्नुहोस् त, गरेर मात्रै हेर्नुहोस् त, ईश्वरमा कस्तो काम छ, कस्तो चमत्कार छ, कस्तो महिमा छ। त्यसैले विश्वासको वचनले हामीलाई के गर्छ? बचाउने काम गर्छ। हरेक रूढीबाट, हरेक।
हरेक कष्टबाट, हरेक नराम्रा सपनाका फलबाट पनि बचाउने काम ईश्वरले गरिसक्नु भएको छ। सपना कहिले कहिले नराम्रो आउँछ, तर नराम्रो सपना नराम्रोले देखाउँछ। नराम्रोबाट आएको सपना मलाई होइन पिता, तपाईँले मेरो जीवनमा पर्नुभन्दा पहिले त्यसलाई डिस्ट्रोय गरिसक्नुभयो, खरानी पारिसक्नुभयो, राम्रो सपनाको मात्रै फल मलाई दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। कतिपय सपनाहरू हामीले त्यसलाई बुझ्न नसकेर, सपनाको फल के हो भनेर बुझ्न नसकेर पनि राम्रो सपनालाई पनि नराम्रो भनेर मन कमजोर गरेका हुन्छौँ। परमेश्वरलाई बुझाइदिनु, नराम्रो सपनै हुँदैन, सबै राम्रै राम्रो। ईश्वरले राम्रा प्रतिफलहरू पनि पिताले प्रकट गरिसक्नु भएको छ। बेलुका सुत्नु, परमेश्वरलाई धन्यवाद गर्नु। सुत्नुभन्दा पहिले परमेश्वरको आत्माद्वारा प्रार्थना गर्नु, अन्य भाषा गर्नु। परमात्मा पिता, तपाईँको स्वर्गदूतद्वारा यो घरको चारै दिशा, चारै किल्लालाई रक्षा सुरक्षा राख्नु। परमात्मा पिता, प्रत्येक तपाईँका परिवारका सदस्यहरूलाई तपाईँका स्वर्गदूतद्वारा पुरा रक्षा सुरक्षा गर्नु, तपाईँको स्वर्गदूत परिचालन गर्नु। परमात्मा, जो सपना आउँछ हजुरद्वारा आउँछ, हजुरबाट आएको सपनाका सही प्रतिफल पनि मेरो जीवनमा आँखाले देख्ने गरेर प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो बोल्नु। नराम्रो सपना आयो, मन खराब गरोस् भनेर देखाउँछ, त्यतापट्टि मन दिँदै नदिनु, मलाई त्यो मेरो जीवनमा पर्दै पर्दैन। जसरी भनिन्छ, नजानी गाउँको बाटै नसोध्नु। नराम्रो सपना, नराम्रो काम, नराम्रो समस्या, नराम्रो हालत मेरो जाने बाटै होइन, त्यो मेरो यात्रा नै होइन। मेरो यात्रा त ईश्वरीय यात्रा हो, ईश्वरीय महिमाको यात्रा हो, आशीर्वादको यात्रा हो, सङ्गाईको यात्रा हो, उद्धारको यात्रा हो, महिमाको यात्रा हो, सुख शान्तिको यात्रामा म यात्रु बनेर चलिरहेको छ। चलाउने मेरो पिता मसँगै हुनुहुन्छ, बुझाउने मेरो ईश्वर मसँगै हुनुहुन्छ। मेरा जीवनका हरेक जिम्मेवारी मेरो ईश्वरले लिनुभएको छ। मेरा छोराछोरीको जिम्मेवारी पनि पिता तपाईँले लिनुभएको छ। मेरो परिवारका प्रत्येक सदस्यको कामको जिम्मेवारी पनि हजुरले लिनुभएको छ। मलाई थाहा छ, मलाई विश्वास छ, हजुरबाट 1000% राम्रो भलाइ र एकदमै सामर्थ्य योग्यताको काम प्रकट भइसकेको छ, भइरहेको छ। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि परमेश्वरले काम प्रकट गरिसक्नुभयो। बिहान उठ्नुभयो, संसारमा त जुठो मुख भन्नुहुन्छ, पानी पनि जुठो भन्नुहुन्छ, बासी भन्नुहुन्छ। हजुरहरूले भन्दा धेरै यस्तो कुरा मैले गरिरहेको होइन, पानी पनि बासी, कपडा पनि जुठो भन्नुहुन्छ होइन। हाम्रो मन जुठो छ भने सबै जुठो हुन्छ। हिजोको मनै जुठो थियो, सबै जुठो थियो। आजको आत्मै चोखो छ, सब कुरा चोखो छ, मन शुद्ध छ, मन चङ्गा छ, मन राम्रो छ। लोटामै गङ्गा ईश्वरले बनाइसक्नु भएको छ। गङ्गाजीमा गएर डुबेर मात्रै पवित्र हुने होइन, कपडा फेरेर पवित्र हुने होइन, आत्मा फेऱ्यौँ, हामी पवित्र भइसक्यौँ। बिहान उठ्नुभयो, बिस्तारामै बसेर परमेश्वरलाई धन्यवाद। फेरि बिस्तारामै भनेर बिस्तारामै नै कहाँ सजिलो हुन्छ, कहाँ सहज हुन्छ। तपाईँलाई परिवार विश्वासी हुनुहुन्न, प्रार्थना गर्दा निन्दा हुन्छ भने टोयलेटमा बसेर पनि गर्नु मिल्छ, जहाँ बसेर पनि मिल्छ। मनैलाई चोर्न, मनै बन्द गर्न कसैले सक्नुहुन्न। एकदमै विरोध गर्नुभयो, निन्दा गर्नुभयो भनेर छोडेर नबस्नु। उहाँको खुसीको लागि ईश्वरको महिमाबाट टाढा नहुनु, तर गर्दै जानु। उहाँ दुखी हुनुहुन्छ, अरू खरानी हुनुहुन्छ, जल्नुहुन्छ, अनि उहाँ पनि तपाईँको पछि आउने योग्य ईश्वरले बनाएरै छोड्नुहुन्छ। निन्दा गर्नुभयो, जान दिनु भएन, गर्न दिनु भएन भनेर नछोड्नु, झन् बढ्नु। त्यति बेला बल्ल उहाँलाई तपाईँलाई मन खराब गर्नलाई उहाँद्वारा बोलेका सबै नकारात्मक कामहरू, कुराहरूलाई तपाईँको प्रार्थना र तपाईँको विश्वासले उहाँलाई पनि तपाईँ जस्तै विश्वासी ईश्वरले बनाइहाल्नुहुन्छ। तर आफू नछोड्नु। अनि कतिपयले श्रीमानले गर्नु भएन, श्रीमतीले गर्नु भएन, छोराछोरीले गरेनन्, परिवारले गरेनन्, लिडरले गरेनन्, अगुवाले गरेनन्, यो फिक्री गर्ने होइन। अरू कसरी चलाउने ईश्वरको काम, म कसरी बढ्ने, म कसरी उत्साहित हुने, मैले कसरी अन्य भाषाका डोज बढाउने, म कसरी ईश्वरमा मात्रै फोकस गर्ने, त्यो तपाईँको काम। अरू सबै मिलाउने ईश्वरको काम, सबै मिलाउने ठेक्का जिम्मेवारी आफू नलिनु, तपाईँ हाम्रो हातमा छैन, सबै ईश्वरले नै मिलाउनुहुन्छ। मात्रै आफू ईश्वरलाई देखेर चल्नु। तब वरिपरि कस्तो माहौल बनाउनु पर्छ, कस्तो वातावरण बनाउनु पर्छ, यो सब ईश्वर जान्नुहुन्छ। तपाईँ बढ्दै जाँदा आएका सबै रुकावटहरूलाई, तपाईँको बाटोमा आएका सबै फोहोरहरूलाई कसरी सफा गर्नुपर्छ ईश्वरै जान्नुहुन्छ, सफा गरिसक्नुभयो। बढ्दै गर्दा आउँछन् कहिले कहिले सानो सानो कुरा आउने हो, त्यसलाई बोल्दै जाँदा सोच्दै जाँदा त्यो ठुलो हुने हो। त्यति बेला सचेत रहनु, जागा रहनु। केही खराबी हालत आयो भने त्यसकै पछि लागेर रुमल्लिएर नहिँड्नु। परमेश्वरलाई धन्यवाद गर्नु। श्रीमानबाट मन कमजोर पारेको छ भने परमेश्वरलाई धन्यवाद भन्नु, पिता मेरो श्रीमानबाटै मलाई विश्वास बढ्ने कामहरू देखाउनु, उहाँद्वारा मलाई मन कमजोर हुने, मन डगमग हुने, निरुत्साहित हुने काम भएको छ भने परमेश्वर त्यो त खराबीले देखाएको हो, अब तपाईँको काम उहाँद्वारै प्रकट हुनुपर्छ, उहाँद्वारा मलाई बढाउनु, उठाउनु, उत्साहित गराउनु, त्यस्ता कामहरू देखाउनु परमेश्वर धन्यवाद भइसक्यो बोल्नु। श्रीमतीद्वारा भएको छ भने श्रीमतीद्वारा पनि परमेश्वर तपाईँको काम देखाउनु। भाइ बन्धु, आफ्नो इष्टमित्र, आमा बुवा, जसलाई पनि प्रयोग गर्न सक्छ त्यसले, जसलाई प्रयोग गर्दा छिट्टो तपाईँको मन दुख्छ उसलाई प्रयोग गर्छ, ऊ पनि अलि बाटो छु त भन्छ, तर त्यहाँभन्दा झन् धेरै बाटो त ईश्वर हुनुहुन्छ, परमपिता हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। कसलाई प्रयोग गर्छ उसले थाहा हुँदैन, त्यसैले ऊद्वारै चाहिँ झन् प्रार्थना गर्नु, त्यसका काम ठाउँको ठाउँ नष्ट भएर ईश्वरका कामहरू परमेश्वरले नदी झैँ बर्सात गरेर दिइसक्नु भएको हुन्छ। बिहान उठेर ईश्वरलाई धन्यवाद गर्दै भन्नु, म तपाईँको चाल अनुसार चल्छु, सबै परिवार तपाईँकै हातमा, समाज सब कुरा हजुरको हातमा, बिजनेस व्यापार हरेक क्षेत्रमा के गर्नुपर्ने, कसरी चल्नुपर्ने पिता तपाईँले नै चलाउनु, तपाईँको देखाउनु, मन बढाउँदै जानु। शरीरको अवस्था, रोगी हुनुहुन्छ भने क्यान्सर भनेको भए नि संसारको लागि त पहाड, तर ईश्वरको लागि त मैदान बनाइसक्नुभयो। तपाईँकै अगाडि राम्रा राम्रा गवाही ईश्वरले दिइसक्नुभयो। Cancer, sugar, pressure, kidney fail, यस्ता डिप्रेसन, फ्रस्ट्रेसन, ऋण, यस्ता कुरा त केही रोगै होइन, त्यो त पैताला मुनिको धुलो हो, त्यो त केही होइन। तपाईँलाई माथि ईश्वरले राख्नु भएको छ। कति पनि मन विचलित गर्नु पर्दैन, कति पनि त्यो चिजमा रुमल्लिनु पर्दैन। बाटै नपाएको, बुद्धि नै नभएको निर्बुद्धि मान्छे जस्तो चल्नु पर्दैन, संसारको मान्छे जस्तो बुद्धि नभएको मान्छे जस्तो चल्नु पर्दैन। ईश्वरको वचन खाएर ईश्वरकै वचनबाट, ईश्वरीय आत्माबाटै धन्यवाद पिता ठिक भइसक्यो बोल्नु। आजै च्वाट्टै ठिक पारिसक्नुभयो। तपाईँका रोगका पहाडलाई ईश्वरले वचन रूपी हतियारले टुक्रा टुक्रा छिया छिया पारेर नष्ट पारिसक्नुभयो। तपाईँ ठिक हुनुहुन्छ, तपाईँ भलाचङ्गा हुनुहुन्छ, तपाईँ तन्दुरुस्त हुनुहुन्छ, तपाईँमा परमेश्वरको आशीर्वाद छ, तपाईँमा पिताको कृपा दृष्टि छ। स्वर्गका कामहरू आँखाले देख्ने गरेर पिताले प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिताजी, येशू मसीहको नाउँमा यो महान महिमा हजुरद्वारा सबैजनालाई परमेश्वर मलाई पनि हजुरको आत्माको कामहरू प्रकट गरेर दिइसक्नुभयो, देखाइसक्नुभयो। अनि आज मात्रै वैदेशिक रोजगारको लागि, वैदेशिक पढाइको लागि भनेर जानको लागि जति पनि तयार रहनुहुने सर हजुर, म्याम हजुर सबैजनालाई पनि परमेश्वर पिताको एकदमै आशिष। यति मात्रै काम बन्नु छैन, उहाँ गएर नि कति कामहरू ईश्वरबाट लाभ लिनु छ। त्यसैले ठाउँ ठाउँमा, देश देशमा, विदेश विदेशमा नि ईश्वरका राज्यहरू छन्, गर्नु, जुट्नु, वचन खानु, हरेक समस्यालाई समाधान गर्ने परमेश्वरमा मन बढाइरहनु, उत्साहित मन गरिरहनु भन्दै यहाँहरू सबैबाट ओझल पर्ने अनुमति माग्दै आजको महिमालाई सञ्चालन गर्नुहुने असाध्यै सुशील स्वभाव, असाध्यै आज्ञाकारी, ईश्वरको वचनको द्वारा चल्नुहुने परमेश्वरको निर्दोष निष्कोट ईश्वरीय सन्तान हाम्रो एकदमै रिता म्याम हजुरलाई पनि धेरै धेरै आशिष अनुग्रह पिताले दिइसक्नुभयो भन्दै सबैजनाले एकदमै मन ठुलो गर्नुहोस्, मन ठुलो गर्नुहोस्, मन दरिलो गर्नुहोस् अनि शिर उच्च पारेर अन्य भाषाको लागि मन तयार गर्नुहोस्।